हिम्मतजङ भण्डारीज्यूलाई, पार्टीका आदरणीय उपाध्यक्षज्यूहरू लगायत विभिन्न तहका साथीहरू, आज हामी यो संक्षिप्त रूपमा भए पनि हाम्रो गौरवशाली पार्टी राप्रपा नेपालको 19औं स्थापना दिवस मनाउने सिलसिलामा भेला भएका छौँ। यस अवसरमा म यहाँ उपस्थित हुनुभएका साथीहरू र तपाईँहरू मार्फत देशका विभिन्न जिल्ला र कुना काप्चामा रहेर पार्टीको आदर्शलाई, पार्टीको सिद्धान्तलाई स्थापित गर्नको निमित्त निरन्तर क्रियाशील हुनुहुन्छ, उहाँहरू सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र साथसाथै पार्टी र पार्टीले लिएको विचारप्रतिको अविचलित निष्ठाका निमित्त केन्द्रीय अध्यक्षको हैसियतबाट हार्दिक आभार समेत व्यक्त गर्न चाहन्छु। स्थापना दिवसका यस अवसरमा म पार्टीको सिद्धान्त र विचारप्रति निरन्तर प्रतिबद्ध रहँदै आफ्नो जीवन समेत अर्पण गर्नुहुने पार्टीका तत्कालीन महामन्त्री चन्द्रबहादुर गुरुङ लगायत अन्य थुप्रै साथीहरू जसले कुनै स्वार्थ नराखिकन पार्टीलाई बलियो बनाउनको निमित्त क्रियाशील रहनुभयो र आफ्नो जीवन समेत अर्पण गर्नुभयो, त्यस्ता साथीहरूप्रति हार्दिक श्रद्धाञ्जली समेत व्यक्त गर्न चाहन्छु। हामीले स्थापना दिवस अलि भव्य रूपमा पनि मनाउन सक्थ्यौँ, तर भोलि राष्ट्रिय एकता दिवस हामीले विशाल र भव्य रूपमा मनाउने तयारी गरिरहेको सन्दर्भमा यो स्थापना दिवसलाई केवल सम्झनाको रूपमा मात्रै हामीले यो सानो कार्यक्रम आयोजना गरेर मनाइराखेका छौँ। हुनसक्छ आगामी दिनदेखि वा आगामी वर्षदेखि हामीले पार्टी स्थापना दिवस पनि अझ भव्य रूपमा विभिन्न कार्यक्रमहरूको आयोजना गरेर मनाउने बारेमा सोच्न सक्दछौँ। पार्टी स्थापनाको चर्चा गर्दाखेरि पूर्व मन्त्री उपाध्यक्ष राजीव पराजुलीज्यू र अन्य साथीहरूले पनि विगतका तिता मिठा घटनाहरू, सङ्घर्षका दिनहरूका बारेमा चर्चा गर्नुभयो। मलाई पनि आज पार्टी स्थापनाको त्यो पुरानो दिनहरूको अलि याद गर्न मन लागिराखेको छ। 2046-47को राजनैतिक परिवर्तनपछि बहुदलीय व्यवस्था पुनर्स्थापना भयो र हिजो पञ्चायतमा काम गरेका हामीहरूले सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्दको नेतृत्वमा राज संस्थाको नेतृत्व, संसदीय प्रजातन्त्र र बहुदलीय व्यवस्थालाई आत्मसात गर्दै 2047 जेठ 15 गते राष्ट्रिय प्रजातन्त्र पार्टी स्थापना गर्यो। 2062 सालमा आइपुग्दाखेरि त्यो बहुदलीय व्यवस्था र राज संस्था माथि नै चुनौती खडा हुन थाल्यो। 2062 साल मङ्सिर 7 गते भारतको राजधानी नयाँ दिल्लीमा भारतीय शासकहरूकै दबाब र प्रभावमा हिंसात्मक विद्रोहमा रहेको माओवादी र त्यो बेलामा संसदीय राजनीतिमा क्रियाशील 7 राजनैतिक दलहरूका बीचमा 12 बुँदे समझदारी भयो। त्यही 12 बुँदे समझदारी अनुसार 62 साल चैतदेखि आन्दोलन सुरु भयो। त्यो अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो सिद्धान्तबाट विचलित हुन थाल्यो। त्यो बेलाको राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वले 12 बुँदे समझदारीको विरोध गरेन। त्यही 12 बुँदे समझदारीको आधारमा भएको आन्दोलनप्रति नैतिक समर्थन जनायो। राजाको नेतृत्वमा गठन भएको सरकारले प्रजातन्त्र पुनर्बहाली गर्ने क्रममा 2062 माघमा आयोजना गरेको स्थानीय चुनावलाई बहिष्कार गर्ने नीति लियो। त्यसपछि त्यही क्रममा, त्यही सन्दर्भमा नै बहिष्कार गर्ने भनेर जब निर्णय गर्यो, हामीले लगत्तै तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टीको विशेष महाधिवेशन बोलायौँ। किनभने देशका बहुसंख्यक कार्यकर्ताहरू राज संस्थाप्रति आस्था राख्थे, विदेशीहरूबाट प्रायोजित आन्दोलनको विपक्षमा थिए र चुनावमा भाग लिनुपर्छ भन्ने मनस्थितिमा थिए। तर पार्टी नेतृत्वले त्यो साहस देखाउन सकेन। त्यस अवस्थामा हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको विशेष महाधिवेशन 2062 पौष 26-27 गते काठमाडौँको वीरेन्द्र अन्तर्राष्ट्रिय सभागृहमा आयोजना गर्यौँ र त्यो विशेष महाधिवेशनले तत्कालीन अध्यक्ष पशुपति शमशेर जबराका विरुद्धमा अविश्वासको प्रस्ताव सर्वसम्मतिबाट पारित गरेर पार्टी अध्यक्षको जिम्मेवारी मलाई सुम्पियो। त्यो बेलासम्म आधिकारिक राष्ट्रिय प्रजातन्त्र पार्टी हामी नै थियौँ। तर जब 62 सालको आन्दोलन भयो, 63 साल वैशाख 11 गते राजाबाट प्रतिनिधि सभाको पुनर्स्थापना गरेर आन्दोलनका कमान्डर गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री बनाउने काम भयो। त्यसपछि पशुपतिजी लगायतका केही साथीहरू सर्वोच्च अदालतमा मुद्दा लिएर जानुभयो। आन्दोलनको रापतापमा हामीले सोच्यौँ कि अब मुद्दा मामिला गरेर काम लाग्दैन। पार्टीको अध्यक्ष मलाई त्यही अवधिमा दुई दुई पटक बिना कुनै कारण थुनामा राख्ने काम गरे। मलाई अहिले पनि सम्झना छ, हाम्रो वरिष्ठ अधिवक्ता पार्टीका नेता विष्णु भट्टराई नै हुनुहुन्थ्यो, जसले मलाई दुवै पटक सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको आधारमा थुनाबाट मुक्त गराउनु भयो। म उहाँप्रति पनि आभारी छु। त्यति मात्र होइन, राजाको कदमलाई साथ दिएको कारणले गर्दा हाम्रो राप्रपा नेपाल त्यो बेलामा बिस्तारै बन्दै थियो। एकजना सांसद हुनुहुन्थ्यो लोकबहादुर थापा, उहाँलाई संसदमा चाहिँ प्रवेश गर्न पनि दिएन। र राजाको कदमलाई साथ दिएका नाउँमा हामी करिब 200 जनालाई कहिले चुनाव लड्न नपाउने गरी कानुन बनाए, कानुन नै बनाए। त्यो कानुनको विरुद्धमा पनि विष्णुजी लगायत अन्य यो त ठिक भएन भनेर प्रजातन्त्रवादी अन्य कानुन व्यवसायीहरूले पनि अदालतमा हाम्रो पक्षबाट वकालत गर्नुभयो र त्यो कानुनलाई खारेज गराउनु। यसरी जब अदालतमा मुद्दा चलेपछि हामीले अब मुद्दा मामिला, किन हामीलाई त जताततैबाट घेराबन्दी गरिएको थियो, अब मुद्दा जित्न सक्ने सम्भावना पनि थिएन, फेरि यो त राजनीतिक कुरा थियो, त्यस कारणले गर्दाखेरि राजनीतिक लडाइँ लड्ने हो, हामी अब राप्रपाको पछाडि नेपाल राख्छौँ भनेर त्यही 62 साल पुस 6 गते खडा भएको पार्टीलाई हामीले राप्रपा नेपाल नामाकरण गरेर अगाडि बढ्यौँ। सङ्घर्षका दिनहरूको बारेमा चर्चा गरेर अहिले म धेरै लामो समय लिइराख्न चाहन्न। हामीले पार्टी स्थापना गरेर क्रियाशील भएको 6-7 वर्ष बित्दा नबित्दै जनताको विश्वासबाट राप्रपा नेपाल वैचारिक रूपमा काङ्ग्रेस र कम्युनिस्ट पछिको तेस्रो र संसदीय सङ्ख्याको दृष्टिकोणबाट काङ्ग्रेस, एमाले र माओवादी पछिको चौथो ठुलो शक्तिको रूपमा स्थापित भयो। हामीले आफ्नो एजेन्डा हिन्दू राष्ट्र र राज संस्था सहितको प्रजातन्त्र र सुदृढ स्थानीय स्वायत्त शासनको विचारलाई निरन्तर रूपमा अगाडि बढायौँ। जनताको विश्वास पनि प्राप्त गर्दै गयौँ। 2073 सालपछि भने हामीले केही बाटो बिरायौँ। असल नियतले गरेका कामहरू पनि सधैँ सफल हुन्छन् भन्ने जरुरी छैन। हाम्रै घर परिवारमा पनि असल नियतले कति कदमहरू चालिन्छ, कामहरू गरिन्छ, तर कहिलेकाहीँ असफल हुन्छ। 10 वर्षसम्म 2063देखि 2073सम्म गणतन्त्रको वकालत गर्दै हिँडेका साथीहरूलाई हामीले धेरै ठुलो मूल्य चुकाएर भए पनि पार्टी एकता गर्यौँ। तर त्यो एकताको आरोह अवरोहकै क्रममा अनेक किसिमका विकृति, विसङ्गति, घटना दुर्घटनाहरू भए, त्यसमा हामी पनि बहँदै गयौँ र अन्ततोगत्वा 2078 साल फागुन 7 गते फेरि हामीले राप्रपा नेपाललाई पुनर्जागृत गर्यौँ। राप्रपा नेपालको इतिहास सङ्घर्षपूर्ण छ, अलि बाङ्गो टिङ्गो छ। सुरुमा राप्रपाबाट सुरु गर्यौँ, राप्रपा नेपाल भयो, पार्टी एकतापछि फेरि राप्रपा भयो, फेरि 2078 सालमा हामीले राप्रपा नेपाल स्थापना गर्यौँ। यो सबैको पछाडि अहिले हामीले राप्रपा नेपाललाई पुनर्जागृत गरेर अहिले अगाडि बढ्न खोज्दाखेरि पनि धेरै कुराहरू मैले भनि पनि सकेँ। मैले खालि अहिले साथीहरूलाई अलिकति पुरानो इतिहासका कुराहरू सम्झाएर हाम्रो आफ्नो भावी दिनका सङ्घर्षहरूको बारेमा अलिकति सम्झाउन खोजेको हो। म अब धेरै लामो समय लिइराख्न चाहन्न। हाम्रो अहिले अब विगतको बारेमा अनेक किसिमका टीका टिप्पणी होलान्, समयकाल परिस्थिति अनुसार त्यसको बारेमा हामी प्रश्न पार्दै जाउँला। अहिलेको सन्दर्भमा हिन्दू राष्ट्र, राज संस्था सहितको प्रजातन्त्र, सुदृढ स्थानीय स्वायत्त शासन, भ्रष्टाचारको अन्त्य गरेर सुशासन कायम गर्ने, बेरोजगारी समस्याको समाधान गरेर देशमा रोजगारीको अवसरहरू सिर्जना गर्ने लगायतका विभिन्न मूलभूत एजेन्डा बोकेर हामी अहिले सङ्घर्षको माझमा छौँ। ती एजेन्डाहरूको मूल संवाहकको रूपमा छौँ। अहिले पनि हाम्रो मनमा अरू कुनै स्वार्थ छैन। जसरी 63 सालमा राप्रपा नेपाल स्थापना गर्दाखेरि हामीमा कुनै स्वार्थ थिएन। सांसद हुने, मन्त्री हुने, प्रधानमन्त्री हुने कुरा त परै जाओस्, वडा सदस्य पनि जित्न सकिन्छ कि सकिँदैन भन्ने अवस्थामा थियौँ हामी। तर एउटा विचारमा अडिग भएर अगाडि बढेपछि जनताले विश्वास गर्छन् र सफलता प्राप्त हुन्छ भन्ने हाम्रो आफ्नै अनुभव छ र त्यही अनुभव बोकेर हामी अहिले अगाडि छौँ। विगतमा हामीले पार्टी ठुलो बनाउने क्रममा 73 सालमा पार्टी एकता गर्यौँ, त्यसको पनि तितो मिठो अनुभव हामीसँग छ। अहिले पनि हामी पार्टी एकताको कुरा गरिराखेकै छौँ। मलाई कतिपय साथीहरूले भन्नुहुन्छ, अध्यक्षले पार्टी ठुलो बनाउने नाउँमा विगतमा पार्टी एकता गर्दा त्यत्रो ठुलो धोका पाउनुभयो, फेरि त्यही कुरा गरिराख्नु भएको छ। म साथीहरूलाई के निवेदन गर्न चाहन्छु भने विगतको तितो अनुभवबाट हामी सबै सचेत छौँ र म पनि सचेत छु। यसपटक हामीले एकता गर्दाखेरि कतिपयले के भनिराखेका छन् भने अलि कमजोर भएर, पार्टी चलाउन कठिन भएर पार्टी एकताको कुरा गरेको हो कि भन्ने पनि सोचाइ केही व्यक्तिहरूमा रहेको हुन सक्छ। त्यस्तो भ्रम कसैमा छ भने त्यो भ्रमबाट मुक्त हुनको निमित्त म आग्रह समेत गर्न चाहन्छु। हाम्रो कमजोरीको कारणले गर्दा पार्टी फेरि उठाउन सक्दैन भन्ने सोचेर हामीले एकताको कुरा गरेको होइन। 63 सालको कठिन र कमजोर अवस्थामा पनि दृढ सङ्कल्पका साथ अघि बढेर हामीले पार्टी उठाउन सक्यौँ भने अहिले त नसक्ने कुरै छैन। हाम्रो भविष्य उज्जवल छ। तर के भनेदेखि अहिलेको समयको परिस्थितिलाई दृष्टिगत गरेर अहिले जनताले भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्ति खोजेका छन्, काङ्ग्रेस र कम्युनिस्टको विकल्प खोजिराखेका छन्। त्यो विकल्प अरू कुनै शक्ति हुन सक्दैन। त्यो विकल्प भनेको राजावादी, हिन्दूवादी र सङ्घीयता विरोधी शक्तिहरूले हो। त्यसकारणले त्यो राजावादी, हिन्दूवादी शक्तिहरू छरिएर रहनुको सट्टा एक ठाउँमा रहनुपर्छ भनेर सिद्धान्तको प्रतिको हाम्रो निष्ठाको कारणले गर्दा हामीले एकताको कुरा गरेको। यो सिद्धान्त र विचार हिन्दू राष्ट्र र राज संस्थाको सिद्धान्त र विचारप्रति सबैभन्दा बढी माया कसैलाई छ भने त्यो राप्रपा नेपाललाई मात्र छ। त्यो एजेन्डालाई बलियो बनाएर स्थापित गर्नको निमित्त हामीले केही सेक्रिफाइस गर्नु पर्यो भने पनि, त्याग गरेर भए पनि एउटा ठुलो जमात तयार गरौँ भन्ने मात्र हो। यसको एउटै मात्र शर्त छ, त्यो शर्त भनेको सिद्धान्तप्रतिको अविचलित निष्ठा, हिन्दू राष्ट्र र राज संस्थाप्रतिको अविचलित निष्ठा हामीले खोजेको एकताको एउटै मात्र शर्त हो। त्यो निष्ठालाई अगाडि बढाउने क्रममा हाम्रो विगतको अनुभवले देखाएको छ कि पार्टी सत्ता केन्द्रित होइन, सिद्धान्त केन्द्रित हुनुपर्छ। यसैले हाम्रो एकताको आधार भनेको सत्ता होइन, सिद्धान्तलाई बलियो बनाउने हो। त्यो सिद्धान्तलाई बलियो बनाउने क्रममा निस्वार्थ भावले साथीहरू एकताको निमित्त तयार हुनुभयो भने अरू कुराहरू, पद, सुविधा, प्रतिष्ठालाई हामी शर्त बनाउँदैनौँ भने मात्र। शर्त रहित भनेको जे पनि हुन्छ होइन। यो वास्तविकतालाई बुझेर नै हामी अगाडि बढ्दछौँ। यसमा साथीहरू मलाई लाग्छ सबै साथीहरू प्रतिबद्ध हुनुहुन्छ र आगामी दिनमा हामीले आफ्नो सिद्धान्तलाई अलिकति पनि कमजोर हुन नदिकन अब अगाडि बढाउँछौँ। त्यसमा सबैको साथको निमित्त अनुरोध गर्न चाहन्छु। र भोलि पुस 27 गते पृथ्वी जयन्ती हामीले सधैँ राष्ट्रिय एकता दिवसको रूपमा मनाउँदै आएका छौँ। यो राष्ट्रिय एकता दिवस मनाउने परम्परा पनि हामीले नै सुरु गरेका हौँ। त्यस कारणले भोलि भव्य रूपमा यो कार्यक्रम आयोजना हुनेछ। तपाईँहरू सबैलाई आफ्नो उपस्थितिको लागि मात्र होइन, सकेसम्म सपरिवार आउनुहोस्। यो हाम्रो पार्टीको एउटा चाड हो। त्यस कारणले गर्दा तपाईँ हामी पनि एक्लै एक्लै आउने होइन, सपरिवार आफ्नो परिवारलाई पनि, आफ्नो श्रीमतीलाई, श्रीमानलाई हामी कुन पार्टीमा छौँ, के कस्तो किसिमको कार्यक्रम गर्छौँ भन्ने देखाउनु जरुरी हुन्छ। त्यस कारणले अप्ठ्यारो नमानिकन साथीहरू सबलाई म आग्रह गर्न चाहन्छु, घरबारको एकछिन केही समय चाहिँ मिलाएर भए पनि सपरिवार साथीहरू भोलिको त्यो महोत्सवमा उपस्थित हुनुहोस्। अरू साथीहरू जसलाई हामीले बोलाएका छौँ उनीहरूलाई पनि सम्झाउने, बुझाउने र भोलि उपस्थित गराउनको निमित्त प्रयास गर्ने काम गरौँ। भोलि 11देखि 11:30 बजेबाट हाम्रो चियापान सुरु हुन्छ। हामी पार्टीका जिम्मेवार साथीहरू 11 बजेदेखि नै त्यहाँ उपस्थित भएर तयारीमा लाग्नुपर्छ। अतिथिहरूलाई स्वागतको निमित्त हामी त्यहाँ उपस्थित हुनुपर्छ। त्यसका निमित्त अनुरोध गर्दै यो छोटो सूचनाका बावजुद उपस्थित हुनुहुने तपाईँहरू सबैमा र यो कार्यक्रम आयोजना गर्ने पार्टीको सचिवालयलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम अन्त गर्नुभन्दा अघि हाम्रो पार्टीका सहमहामन्त्री र यो सचिवालयका सहप्रमुख, अहिलेका कार्यक्रमका सञ्चालक हिक्मतजङ भण्डारीको पनि आजकै दिन पार्टी स्थापनाकै दिन चाहिँ उहाँको जन्मदिन परेको रहेछ र उहाँलाई म यहाँ मञ्चमा आएर यो सबैको तर्फबाट यो खादा लगाएर तपाईँलाई हार्दिक शुभकामना, बधाई, तपाईँको सुस्वास्थ्य र दीर्घायुको लागि उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु।